त्यो अवतारी
होइन, मैले मन लागेको होइन, जस्तो चाहिँ मैले उहाँ अब तपाईँहरू यतिजना चाहिँ यहाँ अवतारी आशीर्वाद लिन आउनुभयो नि, त्यो क्युमा चाहिँ परेको चाहिँ उमेर ऊ भएको उसको हेर्छु नि त, मैले नामबाट हेर्छु, उसको चाहिँ सबै ऊ हेर्छु, हेरेपछि अनि त्यहाँ लो उहाँलाई दिनलाई चाहिँ हुन्छ भन्ने भएपछि अनि दिने हो नि त मैले।
बल्ल दिनुहुन्छ।
अनि त्यो त्यत्तिकै दिने होइन नि, उसको घरमा बाई हुन्छ, वीर हुन्छ होइन, त्यो बाई वीरहरूलाई चाहिँ के अरे उनीहरूले त तल आउनुपर्छ होइन, आफ्नो व्यवस्था गरेर चाहिँ पन्छाउनुपर्छ, बल्ल त्यहाँ चाहिँ मैले त्यो आशीर्वाद दिँदाखेरि चाहिँ पूर्ण हुन्छ क्या, नत्र भने चाहिँ पूर्ण हुँदैन। पूर्ण हुँदैन होइन कि हुन्छ, तर चाहिँ अर्को जन्ममा आएपछि पनि उसलाई चाहिँ दुःख दिन्छ क्या तिनीहरूले। त्यो समय आउँछ क्या, जुन बेला मैले तोकेको हुन्छु त्यो बेलामा मैले सृष्टिका देवी देवता यहाँ बोलाएको हुन्छु। अस्ति मैले जस्तो हजुरको त्यो दिनमा विश्व ब्रह्माण्ड सम्मेलन भने त्यही हो, यहाँ चाहिँ त्यो दिनमा सृष्टि अधिपति ईश्वर पनि सवारी भइबक्सेको थियो। उहाँ त यहाँ आसन ग्रहण गरेर बसिबक्सेन, उहाँ चाहिँ मेरो शरीरमा आएर भित्र छिरेर सबै हेरेर अनि त्यहाँ उहाँलाई चाहिँ आफ्नो आसनमा सवारी भई फिर्ती सवारी भई आसन ग्रहण गरी बसिबक्सोस् भनेर बिन्ती गर्नुपर्छ, उहाँ सिधै गइबक्सिन्छ। बाँकी यहाँ चाहिँ अरू जगतजनानी आदिशक्ति परमेश्वरीदेखि लिएर सहस्र देवी देवता यहाँ भइबक्सिन्छ क्या। अनि उहाँहरूको चाहिँ मलाई यो कार्य गर्नको लागि कृपा दिइबक्सोस् भनेपछि अनि ल गर भनेपछि अनि मैले चाहिँ अवतारी आशीर्वाद दिने हो, त्यसरी दिन्छु मैले।
लगभग कति महिना कति दिन वर्ष लाग्छ यो तपाईँको यो अवतारी आशीर्वाद दिन तपाईँले एउटा अर्को मान्छेलाई?
मैले एउटा मान्छेलाई आशीर्वाद दिन उतिखेरै तत्काल तपाईँले अवतारी आशीर्वाद प्राप्त गर्नुभयो आजबाट भनेर भन्ने बित्तिकै त मेरो वचन उहाँ पुगिसक्छ क्या। यो त मैले यहाँ बोल्दै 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 जाने हो, राम्रो कुराहरू बोल्दै बोल्दै भन्दै जाने हो। मैले यो संसारमा यो देशको लागि धेरै श्रापित भएका चाहिँ जहाँ शक्ति हुन्छ त्यहाँ श्रापित पनि हुँदो रहेछ क्या हजुरको। जहाँ शक्ति छ त्यहीँ चाहिँ विकृति पनि हुँदो रहेछ। यो देशबाट चाहिँ सृष्टिको सञ्चालन भएको छ भनेको छु मैले। यो कुरो सही सत्य हो। मैले किनकि म यतिको माला यत्रो ऊ लगाएर मैले असत्य बोल्न मिल्दैन, किनकि मैले असत्य बोल्ने बित्तिकै मेरो शक्तिहीन हुँदै मेरो पूजनीय देवी देवताले मेरो शक्तिमा चाहिँ क्या चाहिँ ऊ हुँदै जान्छ। त्यस कारणले मैले सत्य बोल्नुपर्छ। यो संसारमा मैले म हजुरसँग यहाँ कुरा गर्दै गर्दा मैले श्रीहरिसँग चाहिँ आज मैले यो कार्यक्रम गर्दैछु, के चाहिँ आज्ञा छ, केही आज्ञा भए आज्ञा दिइबक्सोस् भनेर भन्दाखेरि उहाँले के भनिबक्सेको छ भने भिडियोबाट सुनाइदेऊ सबलाई, यो संसार चाहिँ विकृति विसङ्गति तीव्र गतिले अन्त्य हुँदैछ, त्यसको लागि तयार हौ भनेर भनेको छ भनेर भनिदेऊ भनेर भनिबक्सेको छ। श्रीहरिको वचन हो यो। श्रीहरिले बोलेको वचन मैले यो मिडियाबाट सुनाइदिने हो। दिदी देवी देवताले बोलेको वचनहरू मैले यो मिडियाबाट संसारलाई सुनाइदिने हो। विश्वको शिर सगरमाथा भएको देश हो यो नेपाल भनेको छु मैले एउटा। दोस्रो कुरा मैले चाहिँ सृष्टि सञ्चालन नेपालबाट भएको छ भनेको छु। यो मैले बोलेको शब्दहरू भोलि चाहिँ गएर चाहिँ अवतारी भएर आउनेहरूले उनीहरूले बोल्ने छन्, उनीहरूले चाहिँ बताउने छन्। यो देशमा ऋषिमुनिहरू पनि चाहिँ अवतारी भएर आउनुहुनेछ र यो देशको चाहिँ जुन यो लेखिएका जुन ग्रन्थहरू छन् ती ग्रन्थहरूमा केही त्रुटिहरू छ, ती त्रुटिहरू चाहिँ सबै मिलाएर चाहिँ उहाँहरूले चाहिँ जानुहुनेछ। किनकि सत्यदेवी चाहिँ यसरी चाहिँ के अरे चाहिँ कार्य भएको छ भनेर भनिएको छ, त्यो चाहिँ के अरे सत्य छैन। केही कुराहरू सत्य छैन, केही कुराहरू चाहिँ सत्य कार्यहरू भइरहेको छ यो संसारमा। त्यसैले म भन्न चाहन्छु यो संसारमा रहेका जति पनि मानिसहरू हुनुहुन्छ, सत्कर्म गर्नुहोस्, सद्बुद्धि लिनुहोस्, सत्कर्म गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूले प्राप्त गर्ने कृपाहरू चाहिँ काहीँ न काहीँ घुमिफिरी तपाईँहरूले कुनै दिन कुनै समयमा कुनै युगमा प्राप्त गर्नुहुनेछ।
हो, दुःख मतलब नराम्रो गरेको छ भने त्यो भोगिन्छ, राम्रो गरेको छ भने त्यो प्राप्त हुन्छ
नराम्रो गरेको छ भने त्यसले प्राप्त गर्न सक्दैन। त्यस कारणले जहिले पनि सत्कर्म गर्नुपर्छ। मैले अघि नाम लिएँ, उहाँहरूले सत्कर्म गर्नुभएको छ, उहाँहरूले काहीँ न काहीँ कृपा प्राप्त गर्नुहुन्छ।
उहाँहरूले। जस्तो गुरु छ नि, जस्तो यहीँनिर भारतको कुरा गरौँ होइन, त्यहाँका धर्मगुरुहरू, त्यहाँका चाहिँ जस्तो तपाईँ जत्तिकै क्षमता भएका गुरुहरूलाई पनि सरकारले पुरै सुरक्षादेखि तपाईँको व्यवस्थापन सरकारले नै गरिदिया हुन्छ, उसलाई राम्रो तरिकाले चाहिँ व्यवस्थापन गरेको हुन्छ।
त्यस्तो हो।
सुरक्षाका हिसाबले होस् अथवा तपाईँको क्षमतालाई चाहिँ राष्ट्रिय लेभलमा अथवा अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनको लागि राज्य पक्षबाटै अथवा अझ भनौँ धेरै मान्छेहरूले उसलाई त्यसलाई सपोर्ट, समर्थन र सहयोग गरेको हुन्छ। तर तपाईँ यत्रो भन्नुहुन्छ, हामीले तपाईँ आजसम्म गएर दुई चारवटा लग्यौँ, तपाईँको अरू विगतमा पनि तपाईँ इन्टरभ्यू थुप्रै छन्। यत्रो क्षमता भएको मान्छे यस्तरी चाहिँ एउटा छुट्टै भनौँ न, अरू जस्तो चाहिँ हातेर लतेरो यस्तो भन्ने भन्दा पनि छुट्टै एउटा चाहिँ साधना गरेर क्षमता प्राप्त गर्नुभएको, शक्ति प्रदान गरेको मान्छेलाई राज्यले कसरी हेरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यो राज्यमा खास त्यस्तो चाहिँ हुनै छैन। अब चाहिँ राज्य नै कहाँ छ भन्ने नै थाहा छैन। त्यस कारणले चाहिँ राज्यले चाहिँ राज्यको मात्रै नभएर विश्वको सम्पत्ति हो म भनेको। म व्यक्ति भन्न केही छैन कि मसँग जुन क्षमता शक्ति छ त्यो चाहिँ के अरे चाहिँ जुन अवतारी आशीर्वाद दिन सक्ने मसँग कृपा प्राप्त गरेर ल्याएको छु मैले यो संसारको लागि भनेर, त्यो चाहिँ के अरे चाहिँ यो देशले मात्रै नभएर, देशका जनताले मात्रै नभएर विश्वले नै संरक्षण गरेर राख्नु पर्छ मलाई। किनकि मैले चाहिँ एकचोटि टाउकामा हात राखेर चाहिँ के अरे चाहिँ लो यो कृपा प्राप्ति भयो तपाईँलाई भन्ने बित्तिकै उसले त्यो कृपा प्राप्त गर्छ भने त्यो क्षमता भएको मान्छेलाई कस्तो तरिकाले राख्नुपर्ने हो, कुन ऊ गर्नुपर्ने हो, त्यो त चाहिँ के अरे चाहिँ राज्यले हेर्ने कुरा हो। मलाई यो चाहियो ऊ चाहियो भन्नु मैले हुँदैन। मैले किन मलाई केही पनि चाहिएको छैन। मैले स्वयं देवादिदेव महादेवले तँलाई के चाहियो भन्दाखेरि त मैले चाहिँ मलाई एउटा सुत्ने खाट र एउटा चाहिँ एक पेट खाना, दुई पाइला चल्नको लागि जमिन भए पुग्छ भनेर मागेको मान्छे हो म। त्यस कारणले चाहिँ मलाई चाहिँ त्यस्तो धन सम्पत्ति, घर, जग्गा जमिन, गाडी इत्यादि कुरा त कसलाई चाहिँ के अरे चाहिँ कार्य गर्दै हिँड्दाखेरि हर चिजलाई हर मान्छेलाई चाहिन्छ होइन। तर पनि मलाई चाहिँ त्यस्तो चाहिँ कुनै खासै यो भए हुन्थ्यो, मलाई यस्तो हुन पाए हुन्थ्यो भन्ने मलाई चाहिँ
सेवा सुविधा चाहिएको छैन तपाईँलाई,
त्यस्तो चाहिँ मलाई चाहिएको छैन। मलाई यति मात्रै मेरो चाहिँ ऊ छ कि विश्वले चाहिँ के अरे नेपाल भन्ने देश कस्तो हो र नेपाल भन्ने देशमा के के हुँदो रहेछ र नेपालको अस्तित्व कहाँबाट र कसरी चाहिँ ऊ भएको भन्ने कुरा विश्वको चाहिँ सम्पदा हो भएको देश हो नेपाल, विश्वको सम्पदा भएको देश हो नेपाल, विश्वको यो सम्पदा, विश्वको चाहिँ सम्पत्ति हो यो देश नेपाल। यो देश नेपाल नहुने हो भने विश्व संसार चाहिँ रहँदैन।
कारण के होला?
विश्व संसारका झन्डा समाप्त हुन्छ तर नेपालको झन्डा समाप्त हुँदैन। नेपालको झन्डा त्यति चाहिँ शक्तिशाली छ। नेपाल भनेको देश यो हो कि विश्व सृष्टि यो सञ्चालन यहाँबाट भएको छ भनेपछि अब तपाईँ आफै विचार गरेर बुझिबक्सोस्, नेपालको चाहिँ अस्तित्व धेरै ठुलो छ।
जस्तो नेपाल
विश्वले चाहिँ के अरे चाहिँ यो देश नेपालमा आएर एक हप्ता मात्रै चाहिँ घुमेर पाइला टेक्यो, मन्दिरमा जानै पर्दैन, टेक्यो भने मात्रै त्यसको एक हप्ताको चाहिँ के अरे पाप मिना हुन्छ। त्यस्तो देश हो यो।
देश नेपाल है,
अनि यो देश त यति ठुलो, आज पनि सृष्टि अधिपति ईश्वर पनि यही देशमा होइबक्सिन्छ। जगत जननी आदिशक्ति परमेश्वरीदेखि लिएर सृष्टिका देवी देवता सबै नेपालमा होइबक्सिन्छ आजसम्म। जति पनि बाहिर गएर जस्तो साउदी अरबको मक्का मदिनामा देवादिदेव महादेवको शक्ति छ भनेर भन्थे नि, त्यो कुरा सही हो। उहाँलाई पनि मैले तानेर ल्याइसकेँ मैले नेपाल। उहाँलाई पनि तान्न सक्ने शक्ति यो पृथ्वीमा कसैसँग थिएन उहाँलाई।
मक्का मदिनाको चाहिँ देवतालाई पनि यहाँ ल्याइसक्नुभयो,
अनि त विश्व संसारका 248, यो नेपालसहित 247 राष्ट्र छ, 48 राष्ट्र छ, सबै देशका मा पनि प्रत्येक देशमा चाहिँ देवी देवता भइबक्सिन्छ, कार्यरत यहाँबाट गइबक्सेको। तर उहाँहरूको मठ मन्दिर छैन त्यहाँ। उहाँहरूलाई कति दुःख कति कष्ट हुँदो रहेछ, त्यो उहाँहरूको दुःख कष्ट सम्झिने हो भने हामी रोएर थाक्दैन, त्यति दुःख हुँदो रहेछ।
देवताहरूलाई पनि।
अनि त उहाँहरूलाई मैले चाहिँ तानेर ल्याएर चाहिँ उहाँसँग कुरा गर्दाखेरि उहाँहरूको चाहिँ पीडा चाहिँ सुन्दाखेरि हामीमा रोएर सक्दैन, त्यति चाहिँ धेरै पीडा हुँदो रहेछ। त्यस्तो पीडा सहेर पनि सृष्टि सञ्चालन गरिबक्सिएको छ देवी देवताले। तर मान्छे यो संसारमा यति धेरै पढे लेखेका बुद्धिजीवीहरू हुनुहुन्छ र पनि चाहिँ के अरे चाहिँ उहाँहरूले आफ्नो धर्म चिन्न सक्नुभएको छैन आजसम्म। यो संसारमा चाहिँ मैले अस्ति नैको भिडियोमा के भनेको छु भने इजरायलको जेरुसलेममा चाहिँ कन्याकेटीको कोखबाट जन्मानु भएका, मरियामाको कोखबाट जन्मानु भएका चाहिँ यीशु क्रिस्ट नामको चाहिँ के अरे चाहिँ उहाँ चाहिँ के अरे चाहिँ ब्रह्मदेवको दोस्रो पुत्र होइ बक्सन्छ र उहाँ चाहिँ अहिले चाहिँ स्वर्ग अधिपति ब्रह्मदेवको अन्त्य भइसक्यो।
ब्रह्मदेवको सिंहासनमा होइबक्सिन्छ भनेर भनेको छु मैले। तर चाहिँ त्यसको विषयमा कोही पनि बुझ्न आउँदैन। मैले चाहिँ यति मात्रै नभएर कलाकारदेखि लिएर चाहिँ सबैलाई चाहिँ के अरे यो कृपा भएको छ चाहिँ उहाँहरू चाहिँ बुझ्न आउनुहोस् नपत्याए भन्ने भन्दैन, कोही पनि आउनु यहाँ। मैले 25 देखि 30 वर्ष उमेरमा चाहिँ उमेर रोकेर चाहिँ 300 वर्षसम्म बाँच्न पाउने आयु चाहिँ के अरे चाहिँ मागेर ल्याएको छु भनेर सुनाएँ मैले। कोही पनि यहाँ एउटा फुल लो हो रहेछ भन्ने कोही आएन। देवी देवताका भक्तहरूलाई, साधु सन्तहरूलाई मैले यहाँबाट चाहिँ भनिरहेको छु, चाहिँ मैले बोलेको कुरा हो होइन, सत्य कुरा चाहिँ यो हो यो होइन भनेर चाहिँ आऊ अगाडि भन्दै आउनुहोस् र आफ्नो कृपा लिएर जानुहोस् भन्दाखेरि उहाँ पनि आउन सक्नुहुन्न। भनेपछि मैले चाहिँ उहाँहरूलाई गर्ने के त अब?
बिस्तारै विश्वास गर्लान्, आउलान्
मैले यो संसारलाई गर्ने कामहरू मैले धेरै गरेको छु, अदृश्यमा गर्ने कामहरू, तर चाहिँ उहाँहरूले चाहिँ बुझ्नु भएको छ, बुझ्नु भएको छैन। तर नबुझेको भए बुझ्नुहोस् भन्न चाहन्छु म सबैलाई।
सबैलाई।
हाँसी खुसी रहनुहोस्। जहाँ कहीँ संसारभरि छरिएर रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी जहाँ कहीँ भए पनि सुरक्षित रहनुहोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्। र मैले बोलेको शब्दलाई चाहिँ के अरे चाहिँ सत्य वचन हो यो भन्ने चाहिँ मनन गर्नुहोस्। किनकि मैले चाहिँ मलाई असत्य बोल्नमा मलाई कुनै चाहिँ ऊ छैन, मलाई
सत्य कुरा अन्वेषण गर्न, सत्य पत्ता लगाउन अथवा सत्य समाजमा चाहिँ स्थापित हुन धेरै टाइम लाग्छ भन्छ नि गुरु।
टाइम लाग्छ सत्य, किनकि
टाइम लाग्छ, हत्तपत्त मान्छेले पत्याउँदैनन्।
सत्य चाहिँ देखिँदैन के, त्यो भएर मान्छेले नपत्याउने कारण त्यो सत्य देखिँदैन। किनकि म यहाँ मैले अहिले हजुरलाई भने नि, यहाँ पनि सप्तऋषि गणहरू, यहाँ चाहिँ पत्रकारहरू उहाँ होइबक्सिन्छ भनेर भनेको कुरा हजुरलाई विश्वास लागेको छैन। तर यो सत्य कहिल्यै देखिँदैन।
हामी त आँखोदेखि सच भन्छौँ नि,
सत्य किनकि सत्य देखिँदैन, असत्य चाहिँ के हुन्छ देखा पर्छ। त्यही भएर अहिले चाहिँ हाम्रो देश नेपालमा पनि युगौँदेखि भ्रष्टाचार गरेर चाहिँ लुकाएर खाएका चाहिँ त्यो ऊहरू चाहिँ आज चाहिँ सबै चाहिँ रोडमा नाङ्गै भएर हिँडिरहेका छन्। यिनको चाहिँ समय धेरै छैन, अब
भ्रष्टाचार गर्नेहरूको,
यिनको समय धेरै छैन, किनकि यिनको चाहिँ पुरै त्यो मकै छोडाएको जस्तो चाहिँ त्यो भुत्लाबाट बाहिर निक्लिसक्यो। अब यिनलाई चाहिँ जनताले अब चाहिँ मुखमा थुक्नभन्दा चाहिँ अर्को विकल्प छैन। यी जतिसुकै कालो गाडीमा चाहिँ बत्तिएर हिँडे पनि चाहिँ यिनको अस्तित्व रहँदैन, यिनको सन्तान शाखा सन्तान सबै मेटिएर जान्छ। कुरो बुझ्यो त?
पाप गर्नेहरूको
पाप कर्म गर्नेहरूको त कहिले पनि त्यो रहँदैन, त्यो गयो त्यो आउन नपाएपछि अनि यहाँ भएका जाँदै गर्छ, नआएपछि अनि मेटिएन, त्यो हुन्छ त। त्यस कारणले कसैमाथि कहिल्यै पनि अन्याय र अत्याचार नगर्नु भनेर भनेको कारण त्यो अन्याय गर्नु, अत्याचार नगर्नु। यो संसारमा हाम्रो देश नेपालमा अहिले चाहिँ केही मानिसहरूले चाहिँ केही व्यक्तिमाथि चाहिँ अन्याय अत्याचार गरिरहेछन्, तिनको नाम नल्याउँ, अत्याचार गरिरहेछ, तिनको फल पनि यिनीहरूले नै भोग्नु पर्ने छ।
अति गर्नु, अत्याचार नगर्नु भन्छ नि। जसले पाप गर्यो त्यसको फल त्यसैले भोग्छ,
अनि कसैले श्राप दियो भने शाखा सन्तानले भोग्नुपर्छ, शाखा सन्तानले भोग्नुपर्छ, त्यो उसको शाखा सन्तान वंशले भोग्नुपर्छ पर्छ।
उसको शाखा सन्तानले भोग्नुपर्छै पर्छ। बाउले गरेको पाप छोराछोरीले भोग्नुपर्छ
त्यो त तपाईँको एउटाले चाहिँ हत्या हिंसा गर्यो, उसको हातमा रगत लाग्यो भने त्यो रगतको चाहिँ फल चाहिँ हजुरको त्यसका चाहिँ सात पुस्ताले चाहिँ तिर्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। त्यस कारणले कहिले पनि कसैमाथि पनि श्राप दिने, गाली गर्ने, यस्ता नराम्रा कामहरू गर्ने कसैले पनि दुष्प्रयास गर्न हुँदो रहन्छ भनेर मैले भन्छु।
भन्ने कुरा बुझ्नु पर्यो। जस्तो छ नि गुरु, जस्तो नेपालमा चाहिँ जस्तो बुद्धको जन्म पनि नेपालमा भयो होइन, अहिले विश्वले चाहिँ बुद्धत्व प्राप्त गर्न अथवा बुद्ध भनेर चाहिँ नेपालको देश, बुद्धको देश नेपाल भनेर चिन्छन्।
हजुर हो,
सगरमाथा तपाईँले पटक पटक भन्नुभयो, केही समय अगाडि रामबहादुर बमजन पनि तपाईँको नेपालमै जन्मेको थिए, तर विविध कारणले विवादमा आए, उनी जेलमा परेका थिए, अहिले उनीहरू धरोहर के छुटिसक्यो उहाँ चाहिँ। भनेपछि यो अर्जुन केसीदेखि धर्मपुत्रसम्म आउँदाखेरि अब कुनै बेला नेपालमा धर्मपुत्र भनेर चाहिँ यसरी चाहिँ विश्वले चिन्ने धर्तीपुत्र, हजुर, धर्तीपुत्र भनेर चाहिँ विश्वभरि चिन्ने वातावरण बन्छ कि बन्दैन गुरु?
धरतीपुत्र, धर्मपुत्र होइन, धर्तीपुत्र।
के छ तपाईँले देख्नुभएको?
यो विश्वले चिन्नुपर्छ। यो धर्तीपुत्र ओम् बुद्धदीपले ल्याएको जुन के अरे सन्देश र जुन कृपा छ नि, यो कृपा कुनै एउटा जात, एउटा भाषा, कुनै समुदायको लागि होइन। यो संसारभरि रहेका चाहिँ सत्कर्म गर्ने मानवको लागि चाहिँ आएको यो अवतारी आशीर्वाद हो है। यो अवतारी आशीर्वाद चाहिँ यहाँ धरतीमा चाहिँ लाउ लाउ भन्दै हिँड्ने आशीर्वाद होइन। यो श्रीहरि विष्णु भगवानको चाहिँ श्रीहरि ओम होइबक्सिन्छ उहाँ अहिले, उहाँको पाउमा भएको आशीर्वाद हो यो। उहाँको पाउबाट चाहिँ यो पृथ्वीमा चाहिँ ल्याउनको लागि मैले कै सङ्घर्ष, कै चाहिँ दुःख कष्ट भोगेर ल्याएको आशीर्वाद हो। यो आशीर्वाद प्राप्त गर्नु यहाँको मानवले अत्यन्त ठुलो कुरा हो, दुर्लभ कुरा हो। यो पृथ्वीमा जति पनि चाहिँ साधु सन्तहरू चाहिँ देवी देवताका भक्तहरू हुनुहुन्छ, कै शक्ति प्राप्त गरेको मै हुँ भनेर यत्र चुल्ठा चाहिँ उ गरेर हिँडे पनि म उहाँहरूको अपमान गरेको होइन, म उहाँहरूलाई चाहिँ सम्मान गर्छु। तर चाहिँ के भन्दाखेरि यो अवतारी आशीर्वाद चाहिँ ल्याउनुमा पनि चाहिँ म पनि चाहिँ कुनै शक्तिको चाहिँ ऊ नभइकन चाहिँ यो प्राप्त भएको छैन भन्ने कुरा यो संसारले बुझ्नुपर्छ।
छैन, यस्तो
म किनकि म आजभन्दा कई हजार युग वर्ष चाहिँ म यो धरतीमा मानव कल्याणको लागि आएको हो र आएर म मानव रूप लिएको, त्यस पछाडि म देवलोक फर्किएको छैन भनेर मैले भनिसकेपछि चाहिँ उहाँहरूले बुझ्नुपर्छ। त्यस कारणले चाहिँ यो अवतारी आशीर्वाद अत्यन्त महत्त्वपूर्ण छ मानवको लागि।
महत्त्वपूर्ण हो।
यो युगौँ युगसम्म सत्कर्म गरेर त्यो अवतारी आशीर्वाद प्राप्त गरेको मान्छेले जबसम्म चाहिँ मानव हत्या गर्दैन, गौ हत्या गर्दैन, कुनै देशको ढुकुटी भ्रष्टाचार गर्दैन, देश बेच्दैन, धर्म संस्कृतिलाई खुण्डित गर्दैन, जसले देवी देवतालाई अपमान गर्दैन, तबसम्म यो अवतारी आशीर्वाद रहिरहन्छ उसको साथमा। त्यसरी चाहिँ आएको छ यो आशीर्वाद। त्यस कारणले चाहिँ यो उमेरको हदमा पनि चाहिँ 25 देखि 30 वर्षको उमेरमा गएर रोकिने र रोकिने भनेको 30 वर्ष उमेरमा रोकिएपछि त्यो बुढो भएन, त्यो मान्छेले बुझेको छ कि छैन। 25 देखि 30 वर्षमा गएर उमेर ठ्याक्क पुग्ने बित्तिकै ऊ रोकियो, उसको उमेर अब बुढो भएन, उसको उमेर बढ्दै बढ्दै बुढो हुँदै गएन, ऊ त्यही उमेरमा रोकियो,
ऊ त्यत्तिकै मतलब चाहिँ त्यत्तिकै रहने भयो, मतलब बुढो हुँदैन।
त्यत्तिकै रहने भयो। त्यस पछाडि गएर चाहिँ के अरे 200-300 वर्षसम्म ऊ बाँच्ने भयो। त्यो आयु भनेको चाहिँ जसले चाहिँ सत्कर्म गर्छ, जसले सद्बुद्धि सत्मार्ग चल्छ, उसले मात्रै पायो के, जो उसले पाएन उसको उमेर रोकिएर ऊ अगाडि बढ्यो भने पनि
25 देखि 30 वर्षको उमेरमा ऊ त्यही युवा अवस्थामै रहने भयो।
युवा अवस्थामै रहने भयो। त्यसरी दिइबक्सेको छ। यो कसरी भन्दाखेरि
अनि कति वर्षसम्म रहन्छ त्यस्तो, कति वर्षसम्म त्यही उमेरमा रहन्छ?
200-300 वर्षसम्म उसले जबसम्म पाप कर्म गर्दैन तबसम्म चाहिँ त्यो रहिरह्यो क्या, त्यसले कभर गरिरह्यो। जब उसले पाप कर्म गर्छ त्यस पछाडि उसको चाहिँ आयु चाहिँ के भयो त, सट्टै खुलेर गएर घटेर चाहिँ उसको मृत्यु हुन्छ। त्यसरी दिइबक्सेको छ। मानवको आयु मानवकै हातमा दिए भनेर भनिबक्सेको छ। जगत जननी आदिशक्तिले दिने, आदिशक्ति परमेश्वरीले दिने हो नि त यो त कृपा त। अब जन्मिने मानिसहरू दाढी नभएका जुङ्गा भएका हुनेछन्, मङ्गोलियन अनुहार भएका हुनेछन्। केटी मान्छे केटा मान्छे चाहिँ मङ्गोलियन अनुहार भएका, केटी मान्छे लामो कपाल भएका, अत्यन्त राम्रो सुन्दरता, लामो घाँटी भएका, सानो घाँटी भएका, त्यस्ता चाहिँ हुनेछन्, अत्यन्त शिर सुवास भएका, त्यस्तो त्यस्तो हुनेछ भनेर दिइबक्सेको छ। यो कुरा त मैले पहिले नै भनिसकेको हो होइन, तर पनि
पहिला पनि भनिसक्नु भएको छ। जस्तो तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो यो बिचमा होइन, जस्तो अब यो उमेरै रोक्ने कुरा त फेरि यो ब्रह्माण्डको विरुद्धमा पनि त होला नि गुरु।
यो ब्रह्माण्डको विरोधमा हुँदैन। यो कसरी भन्दाखेरि उमेर रोकिने भनेर तपाईँको 25 देखि 30 वर्षमा उमेर रोकियो, त्यो 25 देखि 30 वर्षमा उमेर रोकिएपछि त्यो छोरा मान्छे र छोरी मान्छेले बच्चा पायो भने 300 वर्षसँग कति बच्चा पाउँछ भन्ने त्यो पनि जिज्ञासा होला मान्छेलाई।
त्यही त नि अब।
त्यो जिज्ञासा मान्नु पर्दैन। 3 देखि 4 बच्चा हुन साथ स्वतः खारेज हुन्छ, त्यो बच्चा हुँदैन उसको। केटी मान्छे पनि पहिलाको जस्तै युङ हुन्छ, केटा मान्छे पनि पहिलाको जस्तै युङ। अब त्यो 30 वर्ष उमेर रोकिएपछि उसको जीवनमा कुनै पनि रोग व्याधहरू, अहिले जस्ता विभिन्न रोग आउँछ नि, ग्यास्ट्रिकहरू, सुगरहरू, प्रेसरहरू, यी सबै चाहिँ आउनुको पछाडिको चाहिँ ठुलो रहस्य छ। यो रहस्यहरू सबै हटिसकेको छ, यो सबै हट्छ आउने होला जीव उसमा मान्छेमा। त्यस्तो निरोगी मान्छेहरू हुनेछन् क्या, त्यस्तो निरोगी भएर 25 देखि 30 वर्षमा उमेर रोकिएर अनि त्यहाँ चाहिँ उनीहरू चाहिँ त्यसरी अगाडि बढ्छ।
त्यसरी चाहिँ अगाडि बढ्छन्।
जसले चाहिँ यो कृपा कसरी प्राप्त भयो भने यो मङ्गललोकमा रहिबक्सन हुने मङ्गलदेव देवादिदेव महादेवको ज्येष्ठ पुत्र मेरो मसँग चाहिँ कुरा गर्दाखेरि उहाँले ज्ञान गराइबक्सेको थियो र मैले चाहिँ जगत जननी आदिशक्ति परमेश्वरीको पाउमा पुगेको बेलामा अनि मलाई त्यो कुरा याद आएर के माग्छौ मागा भने बेला चाहिँ मैले चाहिँ अब मैले के माग्ने त, मानवको लागि चाहिँ यो माग्छु भनेर। अनि त्यतिखेर मैले चाहिँ 25 देखि 30 वर्षमा गएर उमेर रोकिने र 200 देखि 120 देखि लिएर चाहिँ 300 वर्षसम्म अथवा त्यो राम्रो काम गर्यो भने त्योभन्दा पनि बढी माथिसम्म चाहिँ बाँच्ने कृपा दिइबक्सोस् भन्दाखेरि तिमीले चाहिँ आफ्नो लागि केही मागेनौ, जगतको लागि माग्यौ तथास्तु भनेर उहाँले दिइबक्सेको हो यो।
अहिलेसम्म त्यस्तो मान्छे तपाईँले कसैलाई त्यस्तो अवतार मतलब त्यो आशीर्वाद दिनुभएको छैन तपाईँले?
कस्तो अवतारी?
यो 25देखि त्यो अवतारी त्यो 30 वर्ष
ए त्यो भन्नै पर्दैन, त्यो त माथिबाट चाहिँ निर्धारित भएर स्वीकृति भइसक्यो, त्यो त आइसक्यो। त्यसलाई चाहिँ मैले त 25देखि 30 वर्ष गएर उमेर रोकिएर यति वर्ष बाँच्ने छस् त्यो भन्न पर्दैन, त्यो त चाहिँ स्वतः मुहीबाट आइसक्यो, त्यो जन्म नै लिएर आउने भयो क्या उसले, त्यो भएको।
तपाईँले चाहिँ तलको मान्छेलाई दिनुभएको छ कि छैन भनेको अहिलेसम्म? अब गुरु हामी अन्तिमतिर आउँदैछौँ होइन, तपाईँलाई चाहिँ जस्तो मैले सोध्न छुटेको तपाईँलाई भन्न मन लागेका कुरा केही छन् भने भनिदिनु पर्यो।
मेरो कुरा खास त्यस्तो केही छैन। म यति कुरा भन्न चाहन्छु, हाम्रो देश नेपालमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, राष्ट्र प्रमुखमा रहनुभएका बुद्धिजीवीहरू, वैज्ञानिकहरू सबैलाई मेरो चाहिँ धेरै माया, धेरै सम्झना छ। सबै राम्रो गरी बस्नुहोस् तपाईँहरूको लागि र विश्व संसारमा रहनुभएका मानव प्राणीहरूको लागि मैले अवतारी आशीर्वाद लिएर आएको छु। श्रीहरि पिता आमा भन्छु मैले, श्रीहरि विष्णु भगवानको पाउबाट लिन इच्छा हुने मान्छे र यो देशको लागि केही गर्छु, यो संसारको लागि शान्ति केही व्यवस्था गर्छु, केही योगदान दिन्छु भन्न त्यस्तो सोच विचार हुनुभएको र यसपालि केही गर्न सकिनँ अर्कोचोटि आएर गर्छु भन्ने त्यस्तो सोच विचार भएको मान्छेहरू, उहाँहरू मैले दिएको नम्बर मेरो उसमा ठेगानामा सम्पर्क राखेर तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ भन्न चाहन्छु। र नेपाल भनेको विश्वको चाहिँ के अरे एउटा धरोहर हो, विश्व संसारले राम्रोसँग चाहिँ बुझोस् चिनोस् भन्न चाहन्छु। मेरो देश नेपाल भनेर मैले यो भनेको होइन, विश्वको शिर सगरमाथा भएको देश र सृष्टि सञ्चालन भएको यही देश नेपाल हो। र यो नेपाल भनेको यति महत्त्वपूर्ण छ कि यो संसारले चाहिँ भविष्यमा चिन्ने छ, चिनेपछि चाहिँ संसार सबै यो नेपालमा चाहिँ ओहिरिने छ, टेक्ने छ र सबैलाई चाहिँ खुसी आनन्द मिल्ने छ। सबै हाँसिरहनुहोस्, खुसी रहनुहोस् भन्दै म
हस्, समय दिनुभयो गुरु, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो यस भिडियो खिच्ने भाइ बहिनी मेरो लाई नमस्कार भन्दै म बिदा हुन्छु। नमस्कार।
हस्।